आमालाई डोको बोकिदिन्छु भनेको खै डोकै दिनुहुन्न। एउटा कुरा भन्छु, दाउरा बोट बिरुवा काट्ने होइन, जो सुकेको सुकेको हाँगा साँगा हुन्छ झरेको त्यस्तोलाई काटेर लान्छु हामी चाहिँ। हामी चाहिँ फेरि अलिकति राम्रो मान्छे पऱ्यौँ क्या, किनभने हामी त्यो यसरी हेर्नु त हाँगासाँगा त्यसरी काटेर हामी लाने पर्दैन। हामी चाहिँ अब त्यस्तै सुकेको सुकेको दाउराहरू मात्रै लिएर जान्छौँ। सो त्यस्तो खालको मान्छे हो, जुन जुन काम लाग्दैन, जुन काट्दाखेरि क्षति पुग्दैन भन्ने त्यस्तो कुराहरू मात्रै लिएर जाने हो। 20 साल भेटेन ऐसे ऐसे बोल्ता है।
मादरचोद, तुम बोलेगा।
चुइकिम जसरी खाएको कतिले राणाले खानुभएको छ कमेन्ट गर्नु होला त यो भिडियोमा, सबैजनाले सेयर पनि गर्नु होला। यो चुइकिम खाने योतिर चाहिँ। अनि यहाँ चाहिँ यहाँ टिपेर हाल्नु चाहिँ पूजामा हाल्नुपर्छ, एकदम रेयर हो यो, अहिले भेटिँदैन पनि यो। तर काट्नु हुँदैछ, मलाई चाहिँ के बोकाउने हो, बोक्न त के भयो है, यस्तो भिडियो बनाउनु हिँड्ने। आज फेरि म अब
के ठोकिँदैन चर्छ होला।
यस्तो छ मेरो ब्याकग्राउन्ड चाहिँ होइन, अब यो राम्रो भएको अनुहार देखाउने भने होइन, यस्तो भनौँ भने फेरि आँखा लाग्छ, अनि काम गर्न सकिन्छ त आज नि। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. अनि आज फेरि म हिजोकै प्लेसमा हिजोकै थोप्रा लिएर अनि हिजोको ड्रेसमा म फेरि आज न्यू ब्लगमा आइसकेको छु। सो मेरो हिजोको ब्लग को कोले हेर्नुभयो, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। सो आज फेरि म अब
के ठोकिँदैन चर्छ होला।
यस्तो छ मेरो ब्याकग्राउन्ड चाहिँ होइन। सो आज फेरि अब आज चाहिँ अब कहीँ केही जानु पनि छैन।
ठोकी भेट्ने।
सो घरमै अब के के गरिन्छ, के काम गरिन्छ दिनभरि होइन, त्यो देखाउँछु। अब के छ र अरू त होइन, त्यही हो डेली ब्लग हो, के कस्तो हुन्छ हेर्नु होला अनि सबैजना माया गर्नु होला भन्न चाहन्छु। सो आज चाहिँ अब हामी घरमै कामसाम गर्छौँ अनि घरमै के के गरिन्छ दिनभरि ल त्यो हेर्नुपर्छ आज। ल त गाइस, अब चाहिँ म निक्लिसकेँ घरबाट, अब कामकाजतिर भनेको थिएँ नि त मैले। अनि आज चाहिँ हामी कहाँ जान्छौँ भने आमा र म जङ्गल, हामी जङ्गल फेरि अब यहाँदेखि 10-15 मिनट हिँडेपछि जङ्गल पुगिन्छ। अनि त्यहाँ चाहिँ दाउरा दिन जाँदैछौँ, किनभने यहाँ चाहिँ हाम्रो सानो सुपारी फ्याक्ट्री पनि छ, सुपारी बनाउने ठाउँ पनि छ, सानो सानो सानै छ होइन। आज चाहिँ जङ्गल जान्छु, अब के के गर्छौँ देखाउँछु ल। यहाँ चाहिँ रुद्राक्ष रहेछ, यहाँ चाहिँ 10 मुखे हुनु नि, यो 10 मुखे र एक मुखे, एक मुखे हुनु नि, यो चाहिँ नि कस्तो मजा आउँथ्यो, तर यो चल्दैन, उयो गरेको छ नि त। सो अब चाहिँ जङ्गल जाँदैछु गाइज, किनभने आज मोबाइल बोकेर जङ्गल जाँदैछु। मलाई चाहिँ यस्तो मोबाइल चाहिँ ट्याक्क कट्टुमा चेप्छु अनि भरे आउँदाखेरि दाउरा बोकेर अनि त्यसरी आउनु सोचेर गएको, किनभने डेली भ्लग बनाउनै पऱ्यो। गायब भए जस्तो भयो नि त हौ, युट्युबमा भिडियो नहालेको कि गाइज, पुरै गायब भए जस्तो भयो नि। हेर्नु न आज यस्तो छ हाम्रो यो सानो बारी, तर अब बारी सारी चाहिँ हेराइदिनँ होइन, पछाडिबाट देखाउँ भने हेर्नु न भिडियो मोबाइलको क्यामेरा चाहिँ यस्तो छ कि केही देखिँदैन, त्यही भएर आफ्नो अनुहार देखायो हिँड्नु। अब यो राम्रो भएको अनुहार देखाउने भने होइन, यस्तो भनौँ भने फेरि आँखा लाग्छ। ल हामी जाँदैछौँ, अहिले हात पनि गलिरहेको छ, अलिकति आमा भएको देखाउँछु फेरि। ल गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ है, आमा र म चाहिँ फाइनली जङ्गलतर्फ। जङ्गल चाहिँ ऊ पर छ, आमा यहाँ हुनुहुन्छ। आज दाउरा लिन आएको हो हामी चाहिँ। यहाँ चाहिँ दाउरा चाहिँ म चाहिँ धेरै बोक्न सक्दिनँ, एउटा भाटा भए पनि बोकेर आउनुपर्ने हुन्छ। म चाहिँ भाटा मात्रै बोक्छु आमा, बुझ्नुभयो नि। आमाले चाहिँ डोको भर्न आँट्नु भएको छ, यहाँ रित्तो डोको छ गाइस, अब त्यो चाहिँ भरेर ल्याउनुहुन्छ अरे। म चाहिँ अब यस्तो बदनाम मान्छेले एउटा भाटा मात्रै लिएर आउनुपर्ने हुन्छ, किनभने म अलिक बिरामी छु नि त। ज्वरो आएर छाती दुखेर खुट्टा दुखेर लास्टै बिरामी। यहाँ ढुकुरको बच्चा पनि थियो उडो। अब ट्याक्कसँगले जङ्गलमा गएर मिल्नुपर्ने हुन्छ। गाइस, यो चाहिँ म ट्रेनिङ गर्ने ग्राउन्ड आइसक्यो। यस्तो छ, यस्तो बवाल छ होइन, बवाल छ नि। यहाँ चाहिँ मेरो एउटा पोस्ट मात्रै छ, यहाँ हामी खेल्छौँ। यस्तो सानो यहाँ दुईतिर खेल्थ्यौँ, अहिले चाहिँ कोही पनि हुँदैन। अनि यहाँ एउटा पोस्टमा आयो, ड्याम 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 गोल हान्नु, ताप लाग्यो। ल जङ्गल प्रवेश गर्ने बेला भयो, जङ्गल आयो अगाडि। यस्तो छ नि बाबा, ग्राउन्ड चाहिँ बबाल छ है हाम्रो केटा हो गाइसहरू। आमा यहाँ अगाडि हुन्छ र भेट्नै सकेको छुइनँ मैले। ल भेट्छु है। ए खोले चाहिँ लिन आएको गाईलाई,
खोले दाउरा।
ए खोले दाउरा लिन आएको रे हामी चाहिँ, खोले दाउरा लिन आएको भन्नुहुन्छ। अनि काम गर्न सकिन्छ त आज नि, काम गर्नै सकिँदैन जस्तो त। भने यस्तो लुगा लगाएर आएको छु, पाक्छ होला हौ, चिलाउँछ होला हौ जिउ। फेरि नुहाउनु पनि लाग्दैन कि, एक महिनामा एकचोटि मात्रै नुहाउने बानी छ, त्यही भएर गाह्रो छ। है तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा खतरा जनावरको गु। ल ल गाइस, म पछाडि बनाउँछु ल, जस्तो आए पनि।
अब पछाडिबाट तपाईँहरूलाई यसो देखाउँदै जान्छु के के देखिन्छ। यो चाहिँ हाम्रो बेलको बोट छ, हेर्नु बेल। आमाले बेल पो खोज्नु हुँदो रहेछ। भाइ, बेल चाहिँ के गर्नु, खानु? काँचो चाहिँ गरेर खानुहुन्छ हौ। यो चाहिँ गाइस बेलको बोट देख्नु हो, यो चाहिँ एकदम खतरा चिज हो नि बेल चाहिँ।
होइन, फलेको रहेछ कति एउटा यत्रो भए पनि अर्को पनि हेरेर हुन्थ्यो, एउटा भेटै झरेर
कुहिसकेको छु यो बेल, सेतो भइसकेको छ कुहिएर।
यो छ झरेर।
के गर्नु यो बेल चाहिँ हामी
खानु दबाई
घोटेर?
फुटाएर।
ए यो फुटाउनु त 7 दिन लाग्छ अरे नि त नि। 7 दिनसम्म कुटेको कुटेको गर्नुपर्छ अरे, अनि मात्रै फुट्छ अरे त।
त्यो एउटा मात्रै रहेछ, देख्दिनँ, फलेको छ माथि बोटमा।
अनि त छ नि माथि माथि टुप्पीमा छ, ओ माथि माथि छ बेल।
देख्छु माथि रहेछ, म त देख्दै देख्दिनँ।
यो चाहिँ बेलको बोट हो यो। अब यो तपाईँलाई थाहा छैन र बेल भनेको के भनेर कतिजना त भन्न खोजेको मस्त मान्छेलाई चाहिँ फेरि बुढो बुढो मान्छेहरूलाई, सुटो सुटो मान्छेहरूलाई थाहा हुन्छ, मस्त केटाकेटीलाई चाहिँ थाहा छैन भन्न खोजेको। फेरि अहिले फेरि के भन्छन् भन्छन्, फेरि बेल पनि थाहा नहुने पाखे जस्तो लाग्छ त जस्तो भन्यो भने गाह्रो छ। बेलको बोट हो। अनि आमाले चाहिँ अब काट्न थाल्नुभयो। हामी यस्तो लिन आएको, सानो बच्चा छ कि घरमा, हामी त्यसलाई घाँसपात लिन आएको। हाम्रो आमा चाहिँ लहरा काट्नु हुँदैछ। मलाई चाहिँ के बोकाउने हो, अब बोक्न त के भयो है, यस्तो भिडियो बनाउँदै हिँड्ने आज गाह्रो छ। अझै के बोक्दिनँ है आमा? ल ल भन्नु नि त नि, त चाहिँ किन बोकेँ, म मात्रै गर्छु भन्नु भन्नु न ल ल भनिसक्नु भयो। ल लहरा रुरी खोज्दैछु गाई चाहिँ। अब लहरा रुरीमा पनि यसो हेल्प गर्छु। ल यस्तो हो क्या यो लहरा, यो लहरा चाहिएको मलाई, यो लहरा चाहिँ मैले खोजेको क्या। अहिले हामीले टिप्दै गरेको यही लहरा हो। यो चाहिँ यस्तो जरा हुन्छ, यति लामो, यसलाई टिप्ने, यसरी यसरी टिप्ने। यो एउटा लहरा, यस्तो लहराहरू चाहिँ खोजिदिएको हामीले। एक डोको बनाउने, फुटुक्क घर भागिहाल्ने होइन। किनभने आज मेरो इन्डियन मान्छेसँग एउटा भेट्नु पनि छ। इन्डियन मान्छेसँगको एउटा भ्लग आउँदैछ भन्न खोजेको। इन्डियन मान्छेसँग आज मिट छ। अब हिजो एउटा इन्डियन मान्छे आउनुभएको थियो कि हाम्रो गाउँमा, त्यो मान्छेसँग तपाईँहरूलाई मिलाउनै बाँकी थियो, मैले बिर्सिरहेको थिएँ। आज इन्डियन मान्छेलाई मिलाउँछु तपाईँहरूलाई। हिजो हल्का फोटोमा देखाएँ, के बोल्नै आउनु भएन क्या, किनभने नेपाली बोलेको बुझेन रहेछ। अनि आज त्यो हिजोको भ्लगमा हेर्नु भयो भने थाहा पाइहाल्नुहुन्छ, सानो सानो छ छन्। अनि आज इन्डियन मान्छेसँग पुरै हिन्दी, अब हिन्दी बोल्ने बेला भयो मैले इन्डियामा बसेर आएको, हिन्दी बोल्नु पऱ्यो भनेर हिन्दी बोल्छु पुरै। लहराहरू लिन आएको क्या हामी चाहिँ। आज इन्डियन मान्छेसँगको भ्लग तपाईँहरूले को कोले हेर्न मन लाग्छ सबैजनाले च्याट्टसँगले हेर्नु होला भन्न चाहन्छु। खतरा बनाउँछु फेरि इन्डियन मान्छे त्यस्तै खतरा छ नि त। 10 रुपियाँको किनिदिएपछि काम पुगिहाल्छ। लहरा चाहिँ भक्कु छ गाइस। यहाँ चाहिँ मैले भने नि तपाईँलाई 70 करोडको बगान हो यो, किन्नुपर्छ फेरि तपाईँलाई थाहा छैन होला, यहाँ त किन्नुपर्छ, आफ्नो आफ्नो बगान हुन्छ यहाँ। हामीले चाहिँ किनेको। गाह्रो छ। यति भेटाएँ मैले, यति भेटाएँ आमादेखिमा तपाईँले कति भेटाउनु भयो भने ल नि त।
यहाँ यो जरा त नउठ्नु न हौ, यस्तो
आमाले चाहिँ खालि काट्ने बोक्नु चाहिँ, हिजो पनि काट्ने बोक्नु भएको थियो, मेरो भ्लगमा देख्नुभयो होला कतिजनाले। जहिले काट्ने मात्रै बोक्नुहुन्छ, किन काट्ने बोकेको भनेर यस्तो काम गर्नु हुँदो रहेछ नि त, थाहा छैन। गाह्रो छ।
जरा माथि जान्छ रहेछ।
गाइस यार, यत्रो वर्षपछि म भ्लग, ए वर्षपछि भ्लग बनाए जस्तो भइरहेको। 6-7 महिना ग्याप गरिदिएको गाह्रो भयो नि। अब 6-7 महिनापछि चाहिँ फेरि 6-7 महिनासम्म चाहिँ रेगुलर हालिदिन्छु कि, अनि के हुन्छ हेरौँ ल। ल गाइस, अब चाहिँ लहराहरूको बगान आयो, अब म यता आउँछु। मैले भने माछा खाडी यतातिर छ, यो हाम्रो बगानमा चाहिँ 70 करोडको, त्यही भएर मार्न सक्नुहुन्छ। क्यामेरा राम्रो थियो भने जुम गरी गरी देखाइन्थेँ, यसले त जुम गरेर भने के देखिन्छ हेर्नु न। त्यहाँ मुनि चाहिँ खाडी छ, ए राम्रो देखिँदो रहेछ त। अबे नोकिया प्रो म्याक्स पनि बवालै हो नि त मेरो गाइस, सानोतिनो सम्झिनु कि नोकिया प्रो म्याक्स पो त। ल अहिले मिलौँ ल, आज इन्डियन मान्छेसँग भेट्नु छ, त्यही भएर भ्लग धेरै नलामो बनाऊँ, किन इन्डियन मान्छेसँग 5 मिनट जतिको मेरो इन्टरभ्यू छ, के हुन्छ हेरौँ। गाइस हामीले चाहिँ लहरा सरा पनि एक डोको बनाइयो खोजेर आमा नातिले। अनि यहाँ चाहिँ के छ भन्दाखेरि सालधुप अरे के चाहिँ, यो सालधुप चाहिँ अब तपाईँलाई थाहा छ किन, हामी चाहिँ पहिले नै सानो केटाकेटी भएर चुइगम जस्तो गरेर चबाउँथ्यौँ, कचक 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 भएर। अनि को कोले यसलाई यसरी चबाउनु भएको थियो, कमेन्ट गर्न नबिर्सिनु होला, यसलाई कतिलाई थाहा छैन पनि होला, तर यो के भनेर सालधुप भनिन्छ क्या यसलाई चाहिँ। हामी चाहिँ चुइगम जसरी खान्थ्यौँ। तपाईँले खानुहुन्थ्यो? खानु भएन कहिले पनि? हामीले त्यसलाई चुइगम जसरी खान्थ्यौँ हौ, कचक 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 खाइरहेको थियौँ दिनभरि। अनि यहाँ ए तपाईँहरूभन्दा हामी पो बुढो भयो क्या भन्नु खोजेको, हामीले चाहिँ इन्जोय गरेको क्या। हाम्रो जमाना जस्तो जमाना चाहिँ कसैको थिएन क्या भनौँ न, त्यस्तो क्या कसैको पनि थिएन क्या। सोच्नु त्यस्तो त्यस्तो पलहरू हामीले सबै पलहरू केटाकेटीमा सबै हामीले पुरा गऱ्यौँ क्या। अब त्यो त आउँदा त आउँदैन घुमेर, तर पनि त्यस्तो पुरा गरेको छौँ क्या। यो सालधुप यसलाई चाहिँ ट्याक्क छ अहिले त्यो घरमा पूजासुजा हुँदाखेरि यसलाई आगोमा हाल्छ नि आमा, सबै थाहा छ। म त कस्तो खतरा हो त, मैले नाटक मात्रै पार्छु कि मलाई केही थाहा छैन जस्तो गरेर, सबै थाहा छ। अनि यो सालधुप चाहिँ तपाईँहरूले को कोले चुइगम कचक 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 गरेर खानुभएको छ, कमेन्ट गर्न नबिर्सिनु। साँच्ची भनेको यो हामी चुइगम, यो चुइगम जस्तै हुन्छ यो। यो अलिक काँचो काँचो हुन्छ कि, अनि यो चाहिँ सुकिसकेको छ पुरै। अनि हामी चाहिँ अब त्यो बोट, त्यहाँ चाहिँ बोट खतरा थियो कि तल थियो, हामी कहाँ भन्नु तपाईँलाई तल होला, तर पनि हामी खान्थ्यौँ यो चुइगम जसरी। यो चुइगम जसरी खाएको कतिजनाले खानुभएको छ कमेन्ट गर्नु होला त यो भिडियोमा, सबैजनाले सेयर पनि गर्नु होला यो चुइगम खाने योतिर चाहिँ। अनि यहाँ चाहिँ यहाँ टिपेर हाल्नु रहेछ, पूजामा हाल्नुपर्छ। एकदम रेयर हो यो, अहिले भेटिँदैन पनि यो, कहीँ कहीँ मात्रै हुन्छ, कहीँ कहीँ मात्रै हुन्छ होइन अब अहिले भेटिँदैन नि, कहीँ भेटिँदैन अहिले त, रेयर हो यो, रेयर। अहिले यहाँ रहेछ, अहिले देखेको पनि कति वर्षपछि देखेको त, कति वर्ष वर्ष, आम्मामा, थोरै भएन त, रेयर हो यो। सालधुप भनिन्छ यसलाई चाहिँ। तपाईँहरूलाई पनि यस्तो चुइगम जसरी खानुभएको छ भने को कोले मलाई कमेन्ट गर्नु होला भन्न चाहन्छु, किनभने मलाई पनि हेर्नु छ को को हामी यस्तै बचपना गरेको रहेछ भनेर। ल सालधुप भेटियो। अब हामी चाहिँ हल्का दाउरा लानु पऱ्यो घरमा आगो बाल्नको लागि। अब दाउरा एउटा कुरा भन्छु, दाउरा बोट बिरुवा काट्ने होइन, जो सुकेको सुकेको हाँगासाँगा हुन्छ झरेको त्यस्तोलाई काटेर लान्छौँ हामी चाहिँ। हामी चाहिँ फेरि अलिकति राम्रो मान्छे पऱ्यौँ क्या, किनभने हामी त्यो यसरी हेर्नु त हाँगासाँगा त्यसरी काटेर हामी चाहिँ लानु पर्दैन। हामी चाहिँ अब त्यस्तै सुकेको सुकेको दाउराहरू मात्रै लिएर जान्छौँ। सो त्यस्तो खालको मान्छे हो, जुन काम लाग्दैन, जुन काट्दाखेरि क्षति पुग्दैन भन्ने त्यस्तो कुराहरू मात्रै लिएर जाने हो होइन। अनि बिरुवाहरू काटेर लाने कुरा भएन। त्यही भएर अब हामी राम्रो राम्रो कुरा यसो यसरी लडेको, यसरी भुइँमा झरेको यस्तो यस्तो लान्छौँ। सो त्यही हो। ल अब हामी दाउरा साउरा ट्यापटुप पार्छौँ, तपाईँहरूले देखाइहाल्छु यहाँ केही भेटियो भने। म बोक्छु भनिरहेको छन्। आइयो औ, यहाँ फाल्टो रहेछ झनै छिरेँ म। हामी चाहिँ अब दाउरा लिन गएको तल छ दाउरा पाउँछ। आमालाई डोको बोकिदिन्छु भनेको खै डोकै दिनुहुन्न, दिनु नदिएको थाहा छैन। डोको बोकिदियो आमा? परेको छैन भन्दा त्यस्तो हुन्छ फेरि। आमा फेरि बडी बिल्डर हुन्छ, यस्तो हुन्छ नि। डोको बोक्नु पऱ्यो भने डोकै नदिने आमा पनि। अब हामी दाउरा लिन जान्छौँ है क्या, दाउरा लिने ठाउँमा गएर मिलौँ ल। डोको बोके भयो गाइस। हामी चाहिँ अब हेर्नु गाइस, गाउँले पऱ्यो होइन, डोको बोक्नुपर्छ, घाँस काट्नुपर्छ, दाउरा गर्नुपर्छ। तपाईँहरू त कहिले यस्तो गर्नु भएन होला, जसले यस्तो गर्नुपर्छ कमेन्ट गरिहाल्नु है, किनभने मलाई पनि यस्तो गर्ने मान्छेहरू साह्रै मनपर्छ कि, कति मजा आउँछ नि त होइन जङ्गलमा दाउरा गर्न, घाँस बोक्न। आमा गरी उयो लहरा खोज्दै हिँडिराख्नु भएको छ, म चाहिँ भिडियो बनाउँदै इन्जोय गर्दै काम गर्दै, कति गाडीमा कुदेको कति फुटबल खेलेको मात्रै बनाउनु, के गरिँदो रहेछ त दिनभरि त्यो पनि देखाउँ भनेर म चाहिँ, म दिनभरि के गर्दो रहेछु बिहानदेखि 4 बजीसम्म, 4 बजीदेखि उता त गोल खेल्थेँ, 4 बजी उतासम्म 4 बजीसम्म चाहिँ के गर्दो रहेछु त्यो देखाउँछु ल। डेली 4 बजीसम्म के गर्छु त्यो मात्रै देखाउँथेँ गाइस, किनभने फेरि ट्रेनिङ पनि गर्नुपर्छ फुटबल, त्यही भएर। अब धेरै लामो हुन्छ ब्लग, तल गएर मिल्छु दाउरा काटेको ठाउँमा। ल गाइस, हाम्रो चाहिँ दाउरा पनि रेडी भइसक्यो, यहाँ घाँस छ, यो म बोक्छु यो दाउराहरू चाहिँ। सो अब चाहिँ एकैचोटि घरमा गएर मिल्नुपर्ने हुन्छ। गाइस देख्न सक्नुहुन्छ मेहनत, फोहोर मैलो भयो, यता लुगा यस्तो हालत, दाउरा यहाँ ल्याइयो, आमै ऊ पर बसेर हाँस्नुहुँदैछ। सो अब मैले चाहिँ काम पनि आजको खतम भयो, अब भन्न सक्यो एउटा सानो काम चाहिँ सक्यो, अब अरू काम गर्न बाँकी छ, अरू के के गरिन्छ। आज इन्डियन मान्छे पनि मिल्नु छ, भयो भने आज इन्डियन मान्छे पनि मिलिन्छ, नभए के हुन्छ त्यो देखाउँछु। ल म फ्रेस भइहाल्छु ल, पहिला फ्रेस भएर मिलौँ। गाइज म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर आएँ। अब अरू काम चाहिँ के भन्दाखेरि अब इन्डियन मान्छे पनि मिलाउँछु तपाईँलाई। अनि सो कुखुरा पनि लिन जानुपर्ने छ, हाम्रो सानो फ्रेस हाउस पनि छ, अनि अब कुखुरा पनि लिन जान्छु। सो अब बाहिर गएर मिल्छु ल। इन्डियन मान्छे पनि यहाँ कराएको कराएको छ, इन्डियन मान्छेसँग गएर मिलौँ अब। गाइज अब म चाहिँ बाहिर आइसकेको छु, अनि म चाहिँ अब इन्डियन मान्छेसँग मिलाउँछु ल।
क्या हुआ? क्या बोल रहे हो? हाँ?
तेरा मौसम, मौसम भनेको मतलब बुझ्ता है?
क्या होता है मौसम? कुत्ता?
नहीं, मौसम भनेको बुझता है।
हाँ, बुझता है ना सब, हमको सब मालूम है।
क्या है?
क्या मौसम?
मौसम?
अब मौसम, अबे भाई, हम भी 6, 7, 9, 10, एक साल इंडिया में बस के आए भाई। क्या तुम इंडियन हो तो क्या तुमको आता है? हमको नहीं आता। आप कितने 12-20 साल बैठे ना?
मादरचोद,
वो ऐसे ऐसे बोलता है, ऐसे।
तुम बोलेगा।
आप सर, आपको बड़े को तो है ना इज्जत करना पड़ता है ना, इसलिए वो लोग को गुस्सा आता है, ऐसे तुम तुम बोलोगे तो। ठीक है, आपको सुनो, आप कितने साल, 20 साल की, 20 साल के 24 साल बोला आपने?
9 वर्ष।
9 वर्ष, ओ my God, 9 साल ये इंडिया में उधर ही पैदा हुए थे। और जब ये बंगाल, बंगाल है आप, बंगाली है।
बंगाल।
क्या करते हो? काज करते हो? आपको आता है? काज कर रहे हो?
मादरचोद।
ऐसे ये भाई, इंडियन मान्छे ऐसे होता है भाई, जो भी भाई एक बात अच्छा नहीं लगता। इंडियन का बात करने का शैली ये होता है, खाली बात बात में मादरचोद, बहन चोद ऐसे बोलते हैं। क्यों ऐसे बोलते हो आप लोग?
जितना भी आप लोग भाई लोग बोलता हूँ।
हाँ। हाँ, वो
हिंदी में बात करता हूँ, अच्छा से बात करो।
अच्छा से।
नहीं तो काम नहीं है।
क्या करोगे?
जितना भी हम बोलता हूँ उनका सुत्ता ए।
आता कुछ नहीं, ऐसे लौड़ा खा आता तो।
सुधीर भाई।
हम बाद में मिलाएंगे वो इंडियन के साथ। इंडियन के साथ हम बहुत बड़ा वीडियो बनाने वाले हैं। या वो वीडियो के लिए भी इंतजार करना। पूरा इंटरव्यू लेने वाले, कितने साल इंडिया में बैठे, कौन कौन सा जगह में बैठे, क्योंकि मैं भी खतरनाक हिंदी बोलता हूँ ना। वो ऐसे बोलते हैं। ल गाइस, अब यो कुखुरा लिन गएकोमा चाहिँ अहिले चाहिँ होइन, हिन्दी चाहिँ अब यस्तै छ होइन। ऊ चाहिँ इन्डियामा बस्नुभएको अरे, 9-10 साल चाहिँ इन्डियामा बस्नुभएको अरे बङ्गालमा। अनि त्यही भएर हिन्दी चाहिँ खतरा बोल्छन् क्या मसँग चाहिँ अहिले। अनि त्यही भएर म पनि अब हिन्दी नै बोल्नु पऱ्यो भनेको नि, किनभने एक साल बसेर पाएको त हौ, गाह्रो छ। ल अनि मिलौँ, ल कुखुरा लिएर आउँछु अनि मिलौँ। कुखुरा लिन जाँदा म बनाउँदिनँ भ्लग, किनभने ए नोकिया प्रो म्याक्सबाट बनाएको भ्लग फेरि खतरा हुन्छ नि त, त्यही भएर गाह्रो छ। अनि मिलौँ ल। हेलो एन्ड नमस्ते गाइज, म चाहिँ भ्लग इन्ड गर्न बिर्सेर फेरि यता भ्लग इन्ड गर्न आएको। सो आजको भ्लग चाहिँ के कस्तो भयो कमेन्ट गर्नु होला। अनि सो अब अहिले सबै भ्लगहरू देखाउनै पाउँदैनौँ, किनभने यता पालो पिलो पालो पिलो फोन चलाइराख्नु परेको छ। त्यही भएर आजको भ्लग अब जे कति भयो अब रेगुलर हो होइन, डेली हालिरहेको छु। अनि के के गर्छु अब त्यही हो, त्यही देखाउने छु। सबैजना माया गरिदिनु होला। See you next vlog, bye bye.